साथीहरू, आज चाहिँ हामी 100 केजीदेखि लिएर 2000 केजीसम्मका विभिन्न मोडलका चाहिँ धान कुट्ने मेसिनहरू तपाईँहरूलाई देखाउन गइरहेका छौँ। भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। हामी सुरु गर्छौँ सबैभन्दा सानो मिनी कम्बाइन्ड राइस मिल, जसको चाहिँ एक साइडबाट धान कुट्छ भने अर्को साइडबाट चाहिँ तपाईँले मकै कुट्न सक्नुहुनेछ। यो चाहिँ मिनी कम्बाइन्ड राइस मिल हो। यसको बजेट भनेको तपाईँले हेर्ने हो भने 35,000देखि लिएर 38,000, 40,000सम्म पर्छ र यसले प्रति घन्टा 100देखि 150 केजीसम्म कुट्न सक्छ। यसमा 3 एचपीको मोटर लगाएको हुन्छ, घरको बिजुलीमा सहज रूपमा चलाउन सकिन्छ। यो हाम्रो अर्को मोडल चाहिँ बटरफ्लाई राइस मिल हो। यसले चाहिँ एक घन्टामा तपाईँको 150 केजीसम्म कुट्न सक्छ। यो अहिलेको र यसमा फरक भनेको चाहिँ यसमा चाहिँ अलिकति भुस चाहिँ फाइन भएर आउँछ। तपाईँको अहिलेकोमा तपाईँको खस्रो आउँथ्यो भने यसमा चाहिँ मसिनो भुस निकाल्न सकिन्छ र यसमा व्हाइटनिङ गर्ने क्षमता पनि बढाउन सकिन्छ। चामललाई धेरै सेतो बनाउने, कम सेतो बनाउने तपाईँको यसमा कन्ट्रोल गर्न सकिन्छ। यो पनि घरको बिजुलीबाट 3 एचपीमा चल्ने हो। यसको बजेट चाहिँ 47,000देखि लिएर 49,000सम्म पर्छ। यो तेस्रो मोडल चाहिँ BBN 70 6N70 model हो। यो चाहिँ 10 एचपी मोटरले चल्छ। यसको क्षमता भनेको 300देखि 500 केजीसम्म हुन्छ र यसको लागि चाहिँ 3 फेजको आवश्यकता पर्छ। यसमा चाहिँ हामीले धानलाई डाइरेक्ट हुपरमा हाल्नुपर्छ, त्यो भएर यो 6N70 model भयो। यसमा हामीले एलिभेटर पनि जोडेर चाहिँ हामीले यसमा काम गर्न सक्छौँ। एलिभेटर हामीले जोड्यौँ भने चाहिँ यो मोडललाई चाहिँ 6N70 pro भनिन्छ। अब यसको बजेटको कुरा गर्ने हो भने 6N70लाई 1,45 पर्छ भने यसमा एलिभेटर जोड्यो भने 6N70 pro हुन्छ, BBN 70 pro हुन्छ। त्यसको बजेट चाहिँ 1,75,000 पर्छ। यो अर्को मोडल भनेको चाहिँ BBN 70 pro Max पनि भनिन्छ र 6N70 pro Max पनि भनिन्छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि यसमा चाहिँ यसरी एलिभेटरमा हामीले हालिदिएपछि धानले आफै माथि हुपरमा तान्छ। हुपरमा हाम्रो चाहिँ स्टोनर हुन्छ, जसले चाहिँ तपाईँको पराल र ढुङ्गालाई छुट्याउँछ र यतापट्टि चामल निस्केपछि चामल र कनिका छुट्याउने पनि यसमा एट्याच गरिरहेको हुन्छ। यो चाहिँ तपाईँको एकदमै चर्चित मोडल हो, 6N70 BBN 70 Pro Max भन्ने मोडल। यसमा पनि 10 एचपीको मोटर लगाएको हुन्छ। क्षमता चाहिँ तपाईँको यसमा पनि सेम नै हुन्छ। यसको क्षमता भनेको तपाईँको प्रति घन्टा 300देखि 500 केजीसम्म धान सकिन्छ। र तपाईँको यसको बजेटको कुरा गर्ने हो भने यसको बजेट भनेको 2,30,000 पर्छ। र तपाईँको सहज रूपमा चाहिँ जसले पनि जहाँ पनि राखेर सानो स्केलमा पनि चलाउन सकिन्छ। हेर्न सक्नुहुन्छ, भुस पनि तपाईँको न खस्रो न मसिनो बिचको भुस आउँछ। यता हेर्न सक्नुहुन्छ, तपाईँको चामल र कनिका पनि यहाँ तपाईँको छुटिरहेको हुन्छ। हेर्न सक्नुहुन्छ, सहजै रूपले तपाईँको चामल र कनिका यसरी छुटिरहेको छ। यो अर्को मोडल चाहिँ BBN 70 PM भन्ने मोडल हो। प्रोम्याक्स र पिएममा के फरक हुन्छ भने यसको मोटर बाहिर निस्किया हुन्छ र तपाईँको चामललाई र कनिकालाई छुट्याउने चाहिँ यसको स्ट्रेट लाइनमा हुन्छ र त्यो प्रोम्याक्स भन्दा यो मेसिन चाहिँ अलिक हेभी र स्टेबल हुन्छ, होइन। त्यसपछि यसमा पनि 10 एचपीकै मोटर लगाएको हुन्छ र यसको बजेट